संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। शुक्रबार बिहान मन्त्री पाण्डेले विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न निर्देशन दिएका हुन्। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बद्ध पक्षलाई आग्रह गरे।
किनकि एउटा पर्यटक भनेको एउटा सन्देशवाहक हो, एउटा पर्यटक भनेको एउटा शक्तिशाली सन्देश हो। त्यसैले त्यो कुरा चाहिँ हामीले एयरपोर्टमा चाहिँ सुधार्दै गएका छौँ, तर थप सुधार्नुपर्नेछ। र यो विषम परिस्थितिमा चाहिँ यहाँहरूले यात्रुहरूलाई सेवा दिने कुरामा चाहिँ तत्परता देखाउनुहुनेछ भन्ने ठान्छु म।
मन्त्री पाण्डेले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने अवस्थाबारे आफूलाई अवगत भएको भन्दै समस्या समाधानको उपाय खोज्ने प्रतिबद्धता पनि जनाए। उनले सरकारले हवाई उड्डयनको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको पनि उल्लेख गरे।